अरे पानी पिने रोसी पनि गिलास हुने नि।
हजुर हजुर हजुर।
ये म त कोला भने।
एउटा चाहिँ माथितिर, एउटा चाहिँ तलतिरबाट मजाले जे होस् बाटो ब्लक भयो। एबाट हेर त खुट्टै कस्तो डुबिरहेछ। यहाँ चाहिँ पुरै ऊ रहेछ, लेदो रहेछ, लेदोमा गइदियो। अनि बाटो चाहिँ त्यस्तै छ त्यस्तै छ हौ साथीहरू। एउटा गाडी उता, एउटा गाडी यता। सो हेलो नमस्ते साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ साथीहरू। आजको नेक्स्ट भ्लग तपाईँहरू आजको नेक्स्ट भ्लगहरूको बिचमा फेरि पनि हामी भ्लगमा आइसक्यौँ है। र आजको भ्लगमा चाहिँ बागमारादेखि चुनमाङको लागि जुन बाटो कटिङ भइरहेको छ साथीहरू, बाटो चाहिँ यस्तो भएको छ र केही विषय कुराहरू पनि तपाईँहरूको बिचमा गर्दैछौँ होइन। हामी दुई भाइ बसेर बिहानदेखि पानी परिरहेको थियो, त्यो कारणले चाहिँ अलिकति त्यस्तै भयो होइन। र अब चाहिँ के कुरा गरौँ भन्दाखेरि हामी चाहिँ दिनेशको बारेमा, दिनेशको विषयमा चाहिँ केही कुराहरू गरौँ र यो समयमा चाहिँ सफरहरू चाहिँ राम्रो बनाउनको लागि चाहिँ तपाईँहरूको बिचमा चाहिँ गफ गर्दै गर्दै जाउँ न त भनेर चाहिँ कुरा गर्दै गर्दै जाउँ भनेको। र ऊ मान्छेलाई चाहिँ कस कसले चिन्नुहुन्छ, ऊ चाहिँ दिनेश होइन, अहिले चाहिँ पल्टिरहेको छन् भने दिनेशलाई चाहिँ गाडीमा आएको लगभग कति भयो दिनेश, कति भयो तिमीलाई आएको? एक वर्षभन्दा माथि भयो होइन। दिनेशलाई चाहिँ गाडीमा आएको चाहिँ एक वर्षभन्दा माथि नै भयो। ठिक्कै कति भयो भन्नको लागि चाहिँ उसको यो भ्लगमा चाहिँ पहिला पुरानो भ्लगहरूलाई चाहिँ निकालेर हेर्नुपर्छ। र अहिले चाहिँ के कस्तो छ अवस्था भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ नै छ, गाडी चलाउने पर्फेक्ट भइसक्यो, गाडी अब गाडीकै खोजीमा छन् दिनेश पनि। तपाईँहरू चाहिँ भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ। र अब साथी हाम्रो एमडी भ्लगमा चाहिँ छिट्टै नै केही कुराहरू पुरा हुनेछ होइन, तर हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन। भयो भने यसै महिना भइहाल्छ, भएन भने हुँदैन। र दुईवटा कुराहरू चाहिँ हुनेछ होइन, अब त्यो चाहिँ अब भइसक्यो भने भनौँला। एउटा चाहिँ हाम्रो दिनेश र मेरो दुइटै कुरा चाहिँ दिनेश र मेरोमै हुनेछ होइन। त्यो चाहिँ सरप्राइज राखेका छौँ साथीहरू तपाईँहरूको बिचमा। भइसक्यो भने चाहिँ तपाईँहरूलाई भन्नेछौँ है त। छिट्टै नै अब नेक्स्ट भ्लगमा, योदेखि आउने भ्लगमा चाहिँ एउटा सरप्राइज जुन भनेको छ त्यो चाहिँ भइहाल्छ होला सायद, भएन भने पनि र यो महिनामै छिटोभन्दा छिटो हामीले चाहिँ तपाईँहरूको बिचमा कोसिस गर्नेछौँ है त। र साथै समस्याहरू चाहिँ अहिले धेरै चलिरहेको छ होइन हाम्रो लाइफमा, त्यस्तै भइरहेछ। यतातिर पनि अब आफ्नो पनि हालत त्यस्तै भइरहेछ होइन, अब फ्यामिली प्रब्लम भइरहेछ, फ्यामिली परिवारको समस्या भइरहेछ, थोरै थोरै बढी जे जस्तो भए पनि। अनि यता हाम्रो मिसेज श्रीमती पनि अलि बिरामी छ, अनि फेरि मम्मी पनि बिरामी, अनि साथै फेरि हरेकतिरबाट समस्यै समस्या छ अहिलेको टाइममा। त्यो कारणले चाहिँ अलिकता पारिवारिक समस्याले गर्दा चाहिँ अलिकता भ्लगमा चाहिँ निरन्तर दिन सकिएको छैन। त्यही पनि अब छिटैभन्दा छिटै अब कोसिस चाहिँ छिटै नै रहनेछ होइन। अब तपाईँहरूको बिचमा रोजगारको सिलसिलामा अब दिनेश पनि अब लगभग कमाउनु नै पर्छ, किनभने दिनेशको पनि समस्या त्यस्तै छ, फेरि पारिवारिक समस्या दिनेशको पनि छ, मेरो पनि त्यस्तै छ साथीहरू। रहेसम्म सबैको त्यस्तै छ, तर पनि हामी चाहिँ कोसिस चाहिँ गरिरहेका छौँ, जुन हामीले सोचेका छौँ त्यो कुरा, त्यो कामहरू चाहिँ पुरा होस् भनेर। र हाम्रो चाहिँ एमडी भ्लगमा चाहिँ नयाँ परिवार जोडिनेवाला छ केही समयमा नै, यो महिनामै भइहाल्छ होला, भएन भने केही छैन, अब भिडियो त हेर्दै गर्नु होला, तपाईँहरूलाई थाहा भइहाल्छ के काम हो के कस्तो हो। र कुन सायद हामीले बिजनेस नै चेन्ज गरिरहेको छौँ कि हामीले काम नै चेन्ज गरिरहेको छौँ कि भन्ने पनि लाग्न सक्छ, सायद हुन पनि सक्छ होइन। सोचेको जस्तो भयो भने चाहिँ हाम्रो यो गाडीलाई चाहिँ मैले छोडेर पनि हुन सक्छु।
भन्ने
त्यही भएर चाहिँ सायद अब के के काम गर्छु त भन्ने चाहिँ अब थाहा भएन होइन। म जे पनि गर्न सक्छु कि ढुङ्गा माटा पनि खेलाउन सक्छु होला होइन। त्यो चाहिँ सरप्राइजमा राखेको छौँ है त साथीहरू, यसलाई चाहिँ सरप्राइज राखेको छौँ। र अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ होइन, जे होस् बाटो ऊ भइरहेको छ। र दिनेशलाई चाहिँ लगभग 1.5 वर्ष हाराहारी अब 1.5 वर्षमा भेटाउन लाग्यो, मेरो हिसाबले चाहिँ 1.5 वर्ष हुन लाग्यो दिनेशलाई चाहिँ। र दिनेश पनि अब पहिलाको हेरेर चाहिँ अहिले चाहिँ हामी दुवै भाइ चाहिँ एकदम एक आपसमा चाहिँ हँसी मजाक जे होस् राम्रै भइरहेको हुन्छ। त्यही हो। अब दिनेशलाई अब के कस्तो लाग्यो होइन यत्रो वर्षमा, अब हामीसँग मसँग कस्तो भयो के भयो भनेर चाहिँ अब त्यस्तै छ हाम्रो। कहिले अब हुनसक्छ मन दुख्न सक्छ, कहिले अब रमाइलो हुनसक्छ, त्यस्तै त हो जीवन होइन। अनि कहिले साना साना कुराहरूमा चित्त नबुझ्न सक्छ, कहिले बुझ्यो होला, त्यो चाहिँ अब दिनेशलाई नै सोध्नुपर्छ होइन अब प्रत्यक्ष। तर पनि अब बिचबिचमा चाहिँ अब बाटो मात्रै कति देखाउँ त, कुराकानी पनि गरौँ भनेर चाहिँ आज हामीले चाहिँ भ्लगमा चाहिँ के गर्ने त भनेर चाहिँ तपाईँहरूको बिचमा चाहिँ दिनेशलाई के कस्तो भयो, दिनेशले चाहिँ अब दिनेशलाई नै सोधौँ होइन। दिनेश कस्तो कस्तो फिल भइरहेछ तिमीलाई, कस्तो महसुस भयो 1.5 वर्षमा, कस्तो कस्तो महसुस भयो?
मल 10 निस्क्यो यार, म खप्दैन यार, नबनाउनु के ब्लग, त्यो वाला ब्लग नबनाउनु के यार, दाजु म बोल्नै आउनु।
दिनेश एकदम डिपमा छन् होइन, दिनेशको अलिकति समस्याहरू धेरै छन् होइन, त्यही भएर चाहिँ उनी चाहिँ मुडमा छैनन् कि साथीहरू। कुनै दिन मुडमा आयो भने चाहिँ दिनेशले आफ्नै मुखबाट भन्नेछन् होइन। अहिलेको लागि चाहिँ म मात्रै बोलौँ होइन। अब दिनेशलाई बोल्ने मुड नै किन छैन भन्दाखेरि बिहानदेखि पानी परिरहेको थियो नि, सुतिरहेको थिएँ होइन। फेसबुक इन्स्टामा साथी हुनुहुन्छ भने तपाईँहरूले हेर्नुभयो होला दिनेशले गीत गाएको होइन। सुतेको थिएँ, सुतेर चाहिँ अहिले उठ्दाखेरि चाहिँ एक्कासी मैले फेरि जाम अब लोड गर्न जानुपर्ने भयो माथितिर भनेको, त्यही भएर चाहिँ अलिकता फ्रेस छैनन्। अनि म चाहिँ अब त्यही त हो साथीहरू, म चाहिँ बोलिरहेको हुन्छु। अवस्था चाहिँ यस्तो भएको छ है, बाटो चिप्लो न चिप्लो, हिलो न हिलो होइन। हाम्रो पटरा पनि यहीँ हराएको थियो। यो ठाउँलाई चाहिँ राले खोला भन्छन् साथीहरू, राले खोला नै भन्छन्। कन्फर्म चाहिँ मलाई थाहा भएन, तर राले खोला भनेर म यो ठाउँमै आएको थिएँ, त्यसैले चाहिँ मैले यो ठाउँलाई राले खोला भने। अथवा भिडियोलाई चाहिँ लामो छोटो के कस्तो हुन्छ होइन, जे जस्तो भए पनि भ्लगमा चाहिँ डेली भ्लग दिइराखौँ भनेर चाहिँ बनाएको। कति साथीहरू, हामी चाहिँ राले खोला मुनिको भयो भने यसलाई चाहिँ के खोला भन्छन् यार, त्यो खोलामा छौँ। र यहाँदेखि चाहिँ ओ my God, खाल्डो, यस्तो खाल्डो छ, फेरि कुन चाहिँ जिप आएर टिटी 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 गरिरहेछ भन्ने थाहा भएन हो साथीहरू। यो खोला तरेर हामी चाहिँ पाल्नपट्टि जान्छौँ। अहिले भेरी खड्का पनि जानुपर्ने छ माल भर्न, ट्र्याक्टरमा ल्याउँछन् कि के गर्छन् त्यो चाहिँ थाहा भएन। को भाइ रहेछ के भयो
के थियो?
को भनिरहेको पछाडि भाइ पो रहेछन्। म त को आइरहेछ पछाडिबाट भनेको होइन, कसले चाहिँ हर्न मारिरहेको छ, कसले हर्न मार्यो भन्ने सोचिरहेको थिएँ, अनि ऊ पो रहेछ। जिपको पनि बनाइदेऊ, जिपको पनि। पछाडिबाट बनाउनु। गाइस, ये है गड, पानी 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 बब्बाल रात किन बाबा, माया बस्यो दिलैमा। साथीहरू फेसबुक इन्स्टामा जानुभयो भने चाहिँ दिनेशको गीत चाहिँ
कति राम्रो कमल फुलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुलैमा माया बस्यो दिलैमा। सही सही
ओहो साथीहरू, बाटोको अवस्था चाहिँ यस्तो भएको रहेछ हौ।
बस
बस कुवा आवाज करता है, बस फोर व्हील लगाओ, यहाँ से गाडी निकालो घरे आज।
फोर व्हील चालू करो।
फोर व्हील चालू करो, यहाँ से गाडी निकालो। अब यताबाट त काठहरू सब गयो क्या नि,
नहीं है इधर
यहाँ छैन भनेपछि काठहरू सबै गएछ भन्ने हामीले बुझ्नुपर्छ। ओके, ठाउँ चाहिँ बब्बाल छ हौ साथीहरू, ठाउँ चाहिँ बब्बाल छ। रिजर्भ होला सायद के वहाँबाट आउने नि।
सायद।
ए रिजर्भमा हामीलाई पनि लैजाऊ हौ भाइ यार, बिहेमा हामीलाई पनि लैजाऊ न यार।
कतिखेर फर्किने हो?
के भयो गुरुजी?
ल कतिखेर फर्किने हो?
फर्किने अहिले आलु लोड गरेर।
एउटा सामान छ कि सामान लगिदिनु होला के?
के सामान?
एउटा सानो सामान कहाँ माथि कता जाने?
हुइमाई जाने हो के?
यार त्यो
हुइमाई जाने हो के?
कता के माथि?
चुनमाङदेखि अलिकति 1 किलोमिटर अगाडि।
चुनमाङदेखि 1 किलोमिटर अगाडि गरे।
म आउँछु
चलो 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 के, चलो चलो के, आगे अगाडि हट्नु के?
म उहीँ माथि आउँछु। जाने
भाइ कहाँसम्म हो?
जाम।
छिर्न म त उहीँ माथि त्यो चिनमाङभन्दा हल्का माथि त्यो खोलासम्म जाने।
कहाँसम्म हो? किन
एउटा सामान अहिले हालिदिनुहोस् है, तल ठुङ्ग्री झार्ने सामान म लिनेछु के है।
कहाँ छ टुङ्री?
अरू गाडी लिएर सामान र मलाई भेट्नु।
Welcome छ है हाम्रो च्यानलमा। बनाइरहेको छ क्या हो नि यो? पछाडि फर्किनु पर्ने यार यसलाई। साथीहरू बाटो चाहिँ बब्बाल भएको रहेछ है त। My God, पानी पर्यो हसिना झर्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो पानी पर्यो। सो गाइस बर्खा लाग्यो भने यस्तै हो, बाटोको अवस्था चाहिँ पुरै नाच्दै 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 गाडी निस्किरहेको छ। बिजोग छ बाटो, पानी नपरे त हुन्थ्यो भन्ने, पानी पऱ्यो भने त यस्तै हो ताल चाहिँ। ओहो पारी,
फस्या छ अर्डर त्यो।
ओ my God, गाडी त फसेको रहेछ हौ, बिजोग भएछ त,
त्यही भएर मलाई यहाँ आउनै लागेको थिएन कि यार।
गाडी चाहिँ फसेको छ। गाडी फसेको गएर सोधपुछ गरौँ। साथीहरू यहाँनिर चाहिँ गाडी फसेको रहेछ, लगिदिरहेछ।
किन त्यहाँबाट हालेर रहेछ नि त?
गियो।
ना अगाडि उले न त तति बे आइपहिले आइबे कोटाइसिकन।
एउटा चाहिँ माथितिर एउटा चाहिँ तलतिरबाट मजाले जे होस् बाटो ब्लक भयो। यहीबाट हेर त खुट्टै कस्तो डुबिरहेछ। ल साथीहरू गाडी चाहिँ मजाले जे होस् यहाँ चाहिँ पुरै उ रहेछ, लेदो रहेछ, लेदोमा गइदियो। अनि बाटो चाहिँ त्यस्तै छ त्यस्तै छ हौ साथीहरू। त्यसरी चाहिँ पुरै चिप्लो छ त्यहाँ पनि। एउटा गाडी उता एउटा गाडी यता। फाइनल साथीहरू गाडी चाहिँ निस्कियो, हामीले चाहिँ निकालिहाल्यौँ। दिनेशले मेहनत गरेको पनि जे होस् कामयाबी भयो। अब चाहिँ हामी निस्किन लागेको छौँ यहाँदेखि माथि गएर। अब ट्र्याक्टर कतिखेर आउने थाहा भएन, लोड गरेर आइहालौँ। धेरै त छैन, 20-25 क्विन्टल छ अरे, त्यो माललाई भरेर आइहाल्छौँ है त साथीहरू। साथीहरू जसो तसो चुनमाङ चाहिँ निकालियो। अलि वर पनि बाटो त बब्बाल रहेछ है, खतरा रहेछ बाटो। कटिङ गरेर त्यत्तिकै छोडिदिएको छन् कि टायरको त यस्तो हाल भइरहेछ। अब यो चाहिँ चुनमाङ हेरौँ अब कस्तो हुन्छ। अब 1 किलोमिटर अझै माथि जानुपर्ने भन्ने खबर आएको छ। अब कुन ठाउँमा हो त्यो चाहिँ थाहा भएन। यो भाले चाहिँ कता आउनु लाग्छ, भाले चाहिँ लड्न आउनु लाग्छ कि क्या हो? ओहो स्कुलको हाफ टाइम भएको छ होइन, इन्टरभल के भन्छन् अरे। नेपालको बाटोको अवस्था हेर्नुहोस् साथीहरू, लन्च टाइम भइरहेछ। जे होस् भ्लगर कस्तो के साथीहरू, ट्रक भ्लगको गाडी देख्यो भने त आजभोलि बच्चा बच्चाले पनि थाहा पाइहाल्छ कि भ्लग बनिरहेको छ भन्ने होइन। गाडी देख्नुहुन्न, गाडीबाट हाई गरिहाल्नु जाम।
देखिन्न र अब कहाँको मर्नु पनि भएको छ।
ल साथीहरू हो बाटो के हो के यस्तो, के हो के बाटोको अवस्था यो,
कि पारा हुनु
के पारा हो, के पारा हो बाबु यो, के पारा हो बाबु। हामी चाहिँ चुनमाङ पुगिसक्यौँ, लाखर खोला पुल। अब चाहिँ यहाँदेखि सोध्नुपर्छ होला, पहिला फोन गरेर सोधिहालौँ पहिला साथीहरू, अनि बल्ल मात्रै माथितिर जानुपर्छ है त। पहिला चाहिँ यहाँ सोधौँ। हो साथीहरू हामी चाहिँ यहाँदेखि माथि गएर हुना खोला भन्ने ठाउँमा गइरहेको छौँ। चुनमाङ खोला पुल, ल्याङजुङ खोला पुल।
अरे पानी पिने रक्सी पनि गिलास हुने नि।
हजुर हजुर हजुर।
ये म त कोला भने।
लेबर।
सो साथीहरू लोड गर्यो होइन, लेबर रहेनछन्, आफै लोड गरिदियो र लोड गरेको पनि पैसा भइहाल्यो। जे होस् मेहनत दुःख गर्ने हो भने पैसा छ भन्ने चाहिँ महसुस लाग्छ कि दुःख गर्दाखेरि। दुःख धेरै हुन्छ साथीहरू, गर्न सक्नु पऱ्यो होइन। अब गर्दैनौँ भन्ने भने त कहाँ हुन्न, गर्ने हो भने चाहिँ छ भनौँ, नेपालमा पनि अलिअलि पैसा छ। अब जे होस् 40-50 बोरा हाल्यो, 400-500 रुपियाँ भइहाल्यो। यहाँदेखि चाहिँ भरेर निस्किहाल्यौँ। अब चाहिँ हामी कहाँ जान्छौँ हेर्नुहोस् है त साथीहरू। बाटो त दिनेश।
कति राम्रो
ल साथीहरू जादियोस्।
कति राम्रो
अहिले चाहिँ यहाँनिर यस्तो भएको रहेछ,
छोएपछि गुरुङ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
यही चाहिँ झन् राम्रोसँग मिलाउँदैनन्, यहीले बिग्रिन्छ।
The subscriber you have dialed is not answered. Please try again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
टिप्पर पनि बनाउनु है।
कति राम्रो
हजुर,
टाढै पुगेर आउनुभयो?
माथि आलु भरेर आएको, आलु लिन गएको।
ए, के लिएर जानुभएको थियो? भ्लग स्टार्टमै हो।
ल ल ल है त।
पढे लोक कति राम्रो।
बाटो चाहिँ बिजोग छ हौ साथीहरू, बर्खा लाग्यो हुन्छ होला। अब
एउटा घर देखाइदिन्छ ठाउँ।
कति हो त घर जाने?